यो क्वेसन चाहिँ हामीहरूले च्याप्टर 2 पढ्दाखेरि आएको थियो। त्यति बेला चाहिँ मैले च्याप्टर 3 पढिसकेपछि चाहिँ यो क्वेसन गर्दाखेरि अलिकति उपयुक्त हुन्छ भन्ने हिसाबमा चाहिँ एउटा यो क्वेसन चाहिँ मैले स्किप गरेको थिएँ, च्याप्टर 2 पढाउँदाखेरि स्किप गरेको थिएँ। र यो क्वेसनबाट चाहिँ क्लास स्टार्ट गर्छु मैले। यसको थोरै क्वेसन मैले यहाँ राखिदिएको छु, यहाँ हेरौँ है त क्वेसन यसबाट हेर्दा। 2074 मा सोधेको क्वेसन छ यो। यस्तै नेचरको क्वेसन छ, बुकमा पनि छ, बुकबाट पनि हेर्नु होला। Suppose that the stock of Garima Development Bank is currently selling at rupees 120. Selling price कति छ त? सेलिङ प्राइस अथवा यसलाई अर्को भाषामा भन्नुपर्दा मार्केट प्राइस होइन, मार्केट प्राइस कति छ त? मार्केट प्राइस छ रुपिस 110 रुपियाँ छ। In the anticipation of the possible loss in the stock price, you sold short 100 share, number of share N बराबर कति छ त? 100वटा सेयर रहेछ। सोल्ड सर्ट अथवा सेल सर्ट भन्ने बित्तिकै यो केसँग रिलेटेड छ? यो क्वेसन केसँग रिलेटेड भयो? हामीहरूको सर्ट पोजिसनसँग रिलेटेड भयो होइन, सर्ट पोजिसनसँग च्याप्टर 2 कै कुरा हो नि, सर्ट पोजिसनसँग रिलेटेड क्वेसन रहेछ, यो सर्ट पोजिसनको क्वेसन रहेछ। As opposed to your expectation, if the price rises, what is your possible maximum possible loss? What happened to the maximum loss if you simultaneously place a stop buy order अथवा stop loss है त। लङ पोजिसनमा स्टप लस लगाउँछ, सर्ट पोजिसन भएकोले गर्दाखेरि स्टप बाई लगाउनु पर्ने होला होइन, स्टप बाई लगाउनु पर्ने होला अथवा स्टप लस लगाउँछ कतिमा त 128 मा लगाउँछ। हेर्नुहोस् है त, स्टकको प्राइस छ हामीहरूको प्राइस कति छ त? 120 रुपियाँ छ। र यो स्टकको सर्ट सेलिङको क्वेसन हो, यो चाहिँ सर्ट सेलिङको क्वेसन हो। र क्वेसन सर्ट सेलिङमा के हुन्छ, हामीहरूलाई स्टकको प्राइस घट्नुपर्ने हुन्छ। स्टकको प्राइस के हुनुपर्ने हुन्छ? प्राइस घट्नुपर्ने हुन्छ। सो हामीलाई के हुन्छ? प्रोफिट हुन्छ। अब स्टक सर्ट सेलिङमा के हुन्छ भन्दाखेरि चाहिँ स्टकको प्राइस बढ्दै गएपछि चाहिँ हामीलाई घाटा लाग्ने हो नि त होइन। हामीले लस बियरिङ क्यापेसिटी हाम्रो कतिसम्म मात्रै छ त? स्टक प्राइस कतिसम्म छ त? 128 मा हामी के लगाएको छौँ? स्टप लस लगाएको छौँ, स्टप लस लगाएको छौँ अथवा स्टप बाई लगाएको छौँ कतिमा त? 128 मा। हामीले लगानी गरेको 120 रुपियाँबाट घट्छ भनेर लगानी गरेको, नघटेर के भयो भन्दाखेरि बढ्यो भने चाहिँ हामीलाई त रिस्क म्यानेज त गर्नु पर्यो। र हामीले 120बाट 128 सम्म पुग्नसम्म चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ 128 मा हामीले स्टप लस लगाएको छौँ, स्टप बाई लगाएको छौँ। अब स्टप लस भन्नु र सर्ट पोजिसन स्टप बाई भन्ने एउटै कुरा हो है त। यस्तो अवस्थामा हामीहरूको म्याक्सिमम लस कति हुन्छ भनेर सोध्छ क्वेसन। एकदम सिम्पल क्वेसन छ। म्याक्सिमम लस कति हुन्छ होला? यहाँ कति लस भएको छ एउटा सेयरमा? 120 देखि कतिसम्म छ? 128को बिचमा हाम्रो लस भएको। 128 माइनस 120 गर्नुहोस्, एउटा सेयरमा लस भएको, इन्टु यान गर्नुहोस्। यान भनेको कतिवटा सेयरमा हामीले 100वटा सेयरमा कति लस हुन्छ? 8 इन्टु 100 गर्दाखेरि हामीहरूलाई रुपिस 800 लस हुन्छ भनेर देखाउनु पर्ने है त। एन्सर एकदमै निकाल्ने तरिका एकदमै सानो छ। जति पनि यो कुराहरू छ त्यो लेख्दै गर्नुभयो भने सजिलो हुन्छ। र यो जस्ट लजिकल क्वेसन, यो चाहिँ हाम्रो लजिकल क्वेसन अन्तर्गत पर्छ। र लजिकल क्वेसनमा चाहिँ सुरुमा हामीले यहाँ दुईवटा कुरा बुझ्नु जरुरी छ, एउटा लङ पोजिसन र सर्ट पोजिसन बुझ्नु जरुरी छ। त्यस टाइपमा सर्ट पोजिसन भनेको के बुझ्नु जरुरी छ र सँगसँगै हाम्रो स्टप लसको कन्सेप्ट च्याप्टर 2 र च्याप्टर 3 को कन्सेप्ट मिलाएर चाहिँ क्वेसन सोधेको हो। र सिम्पली म्याक्सिमम लस बराबर के हुन्छ? P0 minus P1 into N गर्न सक्नुहुन्छ। फर्मुला हेर्ने हो भनेपछि चाहिँ हामीहरूको म्याक्सिमम लस अथवा प्रोफिट पनि हुनसक्छ, यो केसमा लस भएको छ, बराबर के हुन्छ? P0 minus P1 into N हो। सिम्पली यो फर्मुलामा राखेर चाहिँ तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ। एउटा क्वेसन चाहिँ हामीले छोडेको थियौँ त्यति बेला चाहिँ, किनभने स्टप लसको कन्सेप्ट मैले तपाईँलाई पढाइसकेको थिएन, त्यसैले गर्दाखेरि चाहिँ मैले यो पार्टलाई चाहिँ स्किप गरेको थिएँ है त, स्किप गरेको थिएँ। ल, अब यो सँगसँगै अब क्वेसनहरू त हामीहरूको जति पनि बनाउन सकिन्छ त्यति इम्पोर्टेन्ट क्वेसन चाहिँ होइन, तर हामीलाई चाहिँ एटलिस्ट के हुन जरुरी छ भन्दाखेरि चाहिँ यसको नलेज चाहिँ हुन जरुरी छ, यसको नलेज चाहिँ हुन जरुरी छ। पढ्दै आएको कुरा हो, सुन्दै आएको कुरा हो। ल, अब छुटेका क्वेसनहरू जसको चाहिँ नलेज हामीलाई चाहिँ हुनुपर्छ, यसको बारेमा चाहिँ म आजको क्लासमा कुरा गर्छु। एकदम यो हाम्रो न्युमेरिकल छोडेर है त, न्युमेरिकल पनि छुटेकै थियो, छुटेको पार्टबाट मैले आजको क्लास चाहिँ कन्टेन्ट चाहिँ बनाएको छु। अब नेक्स्ट पार्टमा जाउँ, हामीहरूको चाहिँ नेक्स्ट पार्टमा जाउँ। हामीलाई सोध्न सक्ने, पोसिबल सोध्न सक्ने क्वेसन हुनसक्छ हामीहरूको लागि चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ है, अन्डरस्ट्यान्डिङ the financial market हुनसक्छ। यसमा चाहिँ मार्केटलाई बुझ्नको लागि हामीलाई चाहिँ एटलिस्ट हामीलाई मनी मार्केट र क्यापिटल मार्केट चाहिँ थाहा भएको हुनुपर्छ है त। मनी मार्केट र क्यापिटल मार्केट थाहा भएको हुनुपर्छ र मनी मार्केट र क्यापिटल मार्केटलाई चाहिँ एकदमै सर्टकट तरिकाले बुझ्ने हिसाबले चाहिँ डिस्कसन गरौँ। अब मनी मार्केट भनेको चाहिँ जेनरली के गरिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ सर्ट टर्म डेप्ट हो, सर्ट टर्म डेप्ट हो, यो चाहिँ सर्ट टर्म डेप्ट हो। सर्ट टर्म किन सर्ट टर्म भनिएको? Because यसको चाहिँ लाइफ भनेको चाहिँ एक वर्षभन्दा सानो अवधिको हुन्छ। च्याप्टर वानमा पढ्दाखेरि पनि मैले तपाईँहरूलाई चाहिँ स्लाइड दिएँ है त। मैले च्याप्टर वानमा पढ्दाखेरि पनि तपाईँहरूलाई चाहिँ मैले च्याप्टर वान पढ्दाखेरि पनि यो कुराहरू गरेको थिएँ र reference video for more knowledge भनेर चाहिँ मैले चारवटा भिडियो एडिसनल राखिदिएको छु, हामी पढेका छैनौँ। यो क्लास 11को है त, क्लास 11को भिडियो यहाँ राखिदिएको छु। सो that चाहिँ एकदम मसिनो गरेर एकदम बेसिक कुराहरू चाहिँ चारवटा भिडियोमा पनि राखिदिएको छु मैले। यसको चाहिँ केही बेसिक केही पोर्सनहरू हामीले यहाँ पनि पढ्यौँ, तर त्योभन्दा पनि एकदम धेरै नलेज चाहिन्छ भने चाहिँ यहाँ पनि राखिदिएको छु। मैले भनेको थिएँ तपाईँहरूलाई च्याप्टर वान पढाउँदाखेरि। यो त लास्ट इयरको भिडियो भइहाल्यो र यो इयरको भिडियो पनि यही छ है त, राखिदिएको छु, त्यो पनि हेर्नु होला, फुर्सद समय मिल्छ भने हेर्नु होला। किनभने चाहिँ मैले यहाँ money market instrument, capital market instrument, specially money market इन्स्ट्रुमेन्टको एकदमै one by one treasury bill भनेको के हो एकदम डिटेलली डायग्राम बनाएर त्यो चाहिँ क्लास 11मा चाहिँ एकदम धेरै चाहिन्छ कि त्यस्तै त्यस्तै कुरा, what is यसको फङ्सन के हो भन्ने यसरी चाहिँ सोध्छ हामीहरूलाई। एकदम डिटेलली मैले चाहिँ सबै 9वटा हामीहरूको चाहिँ मनी मार्केट टुल छ, 9वटाकै एकदमै फ्रेम बनाएर, स्ट्रक्चर बनाएर होइन, डायग्राम बनाएर चाहिँ सिकाएको छु। त्यो भिडियो हेर्नु होला। हाम्रो त्यति धेरै हामीलाई एकदम बेसिक मात्रै चाहिने हो यहाँ चाहिँ, त्यसैले चाहिँ हामी त्यही हिसाबले पढेका छौँ र डिटेलमा चाहिन्छ भने मोर नलेजवाला भिडियो चाहिँ हेर्नु होला है। तपाईँले भिडियो नम्बर 3 र 4 हेर्नु होला, त्योमा चाहिँ छ। ल, जस्तै इन्स्ट्रुमेन्टहरू के हुनसक्छ त, जस्तै मनी मार्केटमा भनेको चाहिँ सर्ट टर्म बरोइङ भयो भन्दाखेरि चाहिँ बरोइङ अर्थात् लेन्डिङ भयो, र यसको सर्ट टर्म किन भनियो भन्दाखेरि यसको लाइफ के छ त, एन बराबर के छ हामीहरूको लाइफ is हामीहरूको लेस देन 1 छ हामीहरूको। त्यस्तै गरेर क्यापिटल मार्केट छ। अब अर्गनाइजेसनलाई चाहिँ सर्ट टर्म नभएर लङ टर्म पनि डेप्ट आवश्यकता हुनसक्छ अथवा लङ टर्म इन्भेस्टमेन्ट गरेको हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ उसले चाहिँ एक वर्षभन्दा बढी समय अवधिको चाहिँ, एक वर्षभन्दा बढी समय अवधिको चाहिँ फन्ड खोज्छ। त्यसको लागि चाहिँ उसले कहाँ जानु पर्यो त, सर्ट टर्मको लागि चाहिँ मनी मार्केटमा जानु पर्यो, लङ टर्मको लागि हो भने चाहिँ क्यापिटल मार्केटमा जानु पर्यो। एउटा यो बुझ्नुहोस्। अब यसका इन्स्ट्रुमेन्टहरू के के हुन्, के केमा चाहिँ हामीले लगानी गर्न सक्छौँ? बेसिकली हामीले लगानी गर्न सक्ने भनेको treasury bill, commercial paper, certificate of deposit, अरू धेरै छ, 8-9वटा आइटम छ होइन। हामीले अलिकति बढी युज गर्ने भनेको चाहिँ के छ, प्र्याक्टिकल्ली पनि तपाईँहरू चाहिँ कर्पोरेट हाउसमा काम गरिराख्नु भएको छ भने ब्याङ्क ग्यारेन्टी भन्ने सुन्नुहुन्छ तपाईँहरूले होइन। यो अब यो चाहिँ टाइप्स, यो चाहिँ एउटा स्पेसिफिक भयो, के अन्तर्गत पर्न सक्छ, एलसी लेटर अफ क्रेडिट हुनसक्छ, बिल अफ एक्सचेन्ज हुनसक्छ होइन। यो चाहिँ टर्मोलोजीहरू चाहिँ हामीले सुनिरहेको, यो सबै के अन्तर्गत पर्छ त हामीहरूको मनी मार्केट अन्तर्गत पर्छ। भनेपछि क्यापिटल मार्केटमा जाने हो भनेपछि चाहिँ हामीहरूको एक नम्बरमा त हाम्रो के भइहाल्यो, कमन स्टक अथवा सेयर भइहाल्यो होइन। त्यसै गरेर बोन्ड डिभेन्चरको कुराहरू आउँछ र सँगसँगै म्युचुअल फन्डबाट चाहिँ हामीहरूले चाहिँ लङ टर्म इन्भेस्टमेन्ट चाहिँ गर्न सक्छौँ। पर्पोज के छ यसको? Provide liquidity to business and the government, गभर्मेन्टलाई पनि हो यो, अझ स्पेसली गभर्मेन्ट ट्रेजरीहरू त गभर्मेन्टसँगै रिलेटेड छ भनेपछि मनी क्यापिटल मार्केट चाहिँ कम्पनीजहरूलाई चाहिँ long term source of fund चाहिँ रूपमा चाहिँ उसलाई पैसा चाहियो भनेपछि चाहिँ अब हामीले सेयरहरू इस्यु गरिदिने, आइपिओ एफपिओहरू इस्यु गरिदिने गर्छौँ होइन। यो भनेको चाहिँ क्यापिटल मार्केटको एउटा पार्ट भयो। अब रिस्कको हिसाबले कुरा गर्ने भनेपछि यो सर्ट टर्म छ, छिटै क्यासमा कन्भर्ट गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यसको रिस्क एन्ड रिटर्न हेर्ने हो भने चाहिँ यसमा रिस्क पनि कम छ, रिटर्न पनि कम छ। यो एउटा स्टेबल इन्भेस्टमेन्टको रूपमा लिन सक्छौँ भनेपछि सेयर मार्केट भनेको जोखिमपूर्ण छ, म्युचुअल फन्डहरू जोखिमपूर्ण, यिनीहरू सबै के छ भन्दाखेरि अलिकति हाइली रिस्की छ, हाइली रिस्की छ। अब तपाईँको बुल मार्केट हो भने चाहिँ तपाईँको चाहिँ तपाईँ लगानी गर्दाखेरि मजा आउँछ, तर त्यसको अपोजिट चाहिँ हामीहरूको बियर मार्केट हो भने चाहिँ एकदमै गाह्रो छ। अहिलेको सिचुएसन पनि हेर्नुहोस् त, आजकै पनि तपाईँले हेर्नुभयो भनेपछि, आजको पनि हेर्नुभयो भनेपछि पनि तपाईँले थाहा पाउनुहुन्छ होइन कति कति गाह्रो छ होइन। हेर्नुहोस् त मार्केट, आजको मार्केट एकछिन है, आजको मार्केट हेर्नुभयो भनेपछि पनि यो तपाईँले त बानी बसाल्नु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् मार्केट चाहिँ सुरुमा त यसरी नै एउटा एकदमै धेरै घटे घटेछ, हिजो पनि घटेको थियो, यो घटिरहेछ, एकदमै धेरै घटिरहेको छ। अब यसको लागि तपाईँहरूले चाहिँ बिस्तारै चाहिँ NEPSE, Nepal Stock Exchange, 7 Security Board of Nepal, Nepal Rastra Bank र केही अरू साइटहरू पनि छन्, टेक्निकल चार्टहरू हेर्नलाई साइटहरू छन्, मेरो सेयर होइन, नेप्से अल्फाहरू पनि तपाईँले चाहिँ हेर्ने बानी बसाल्नु चाहिँ पर्छ है त, बिस्तारै हेर्ने बानी बसाल्नु पनि पर्छ। फाइनेन्स लिएर स्पेसलाइज गर्दै हुनुहुन्छ, यो हेर्नु भएको छैन भनेपछि पढाइको कुनै अर्थ छैन, प्र्याक्टिकली गर्नु पनि थाल्नुपर्छ, बिस्तारै त्यो पनि हेर्दै जानु। अब यसको मनी मार्केटको त पार्टिसिपेन्टहरूको को हुन्? अब यसमा चाहिँ ब्याङ्क, अब नेपाल राष्ट्र ब्याङ्क होला, कमर्सियल ब्याङ्कहरू, फाइनेन्सियल इन्स्टिट्युसनहरू, लार्ज कर्पोरेसनहरू हुनसक्छ भनेपछि क्यापिटल मार्केटमा चाहिँ सुरुमा आउँछ इन्भेस्टर आउँछ, त्यसपछि कम्पनीजहरू, स्टक एक्सचेन्ज, म्युचुअल फन्डहरू चाहिँ आउँछन् है त, यसका प्लेयरहरू भनौँ। जस्तै एउटा इक्जाम्पलको थ्रुबाट बुझ्ने कोसिस गरौँ मनी मार्केटलाई। Treasury bill issue by the Nepal Rastra Bank for short term फन्डिङको लागि हो भनेपछि चाहिँ यो के अन्तर्गत पर्यो? हामीहरूको मनी मार्केट अन्तर्गत पर्यो। र क्यापिटल मार्केटको इक्जाम्पल लिउँ, आइपिओ परिरहेको हुन्छ हामीहरूलाई होइन, र त्यो आइपिओलाई भोलिको दिनमा हामीलाई आइपिओ परिसकेपछि हामीले चाहिँ नेप्सीमा गएर नेप्सीमा के गर्छौँ त कारोबार पनि गरिदिन्छौँ, अथवा कुनै अर्को नबिल ब्याङ्कको होला अथवा एनआइसिएसिआईको होला, त्यो लागि बाई एन्ड सेल पनि गरिरहेको हुन्छ भने चाहिँ त्यो कतातिर पऱ्यो त हामीहरूको क्यापिटल मार्केट अन्तर्गत पर्यो। बेसिक डिफरेन्स है, यदि धेरै लामो गरेर नसोध्नु सक्ला, अन्डरस्ट्यान्डिङको लागि चाहिँ अलिकति धेरै राखिदिएको छु मैले। ल, अब क्यापिटल मार्केट, मनी मार्केट त बुझ्यौँ हामीहरूले, मनी मार्केटको र क्यापिटल मार्केट पनि बुझ्यौँ, र क्यापिटल मार्केटलाई अझ डिटेलली अझ भित्र गएर हेर्ने कोसिस गरौँ, यो क्यापिटल मार्केटलाई पनि अझ भित्र गएर हेर्ने कोसिस गरौँ भनेपछि यसमा पनि हामीले दुईटा मार्केट देख्छौँ। क्यापिटल मार्केटभित्र पनि एउटा प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट देख्छौँ। A market is simply a place where people buy and sell the things. In finance, a market is where people trade financial assets like the stock, bond, mutual fund. In Nepal, our financial market is mainly divided into, हाम्रो मार्केटलाई चाहिँ बेसिकली प्राइमेरी मार्केट र सेकेन्डरी मार्केटमा डिभाइड गरेका छौँ। अब प्राइमेरी मार्केट भन्ने बित्तिकै चाहिँ प्राइमेरी भनेको इनिसियल मार्केट अथवा न्यू स्टकको सेल्स गरिन्छ भनेपछि सेकेन्डरी मार्केटमा अब हामीसँग आइसकेको नयाँ सेयरहरूलाई चाहिँ हामीले चाहिँ फेरि ट्रेडिङ गर्छौँ भनेपछि चाहिँ त्यो चाहिँ के हुन्छ, बाई एन्ड सेल गर्छौँ भनेपछि त्यो सेकेन्डरी मार्केट भयो। आइपिओ यसको लागि चाहिँ प्राइमेरी मार्केटको लागि चाहिँ हामीहरूलाई मेरो सेयरको आवश्यकता पर्छ, मेरो सेयरको आवश्यकता पर्छ भनेपछि यसमा चाहिँ हाम्रो ट्रेडिङ म्यानेजमेन्ट सिस्टम, यो मैले देखाइसकेको छु अस्ति, योभन्दा लास्ट क्लासमा मैले तपाईँलाई भनिसकेको छु, देखाइसकेको हुनाले चाहिँ यो मैले गरिदिएँ है त, यो भित्र लेखिदिएँ। अब त्यसपछि हेरौँ, धेरै कुराहरू छ, हेरौँ है त। यसलाई चाहिँ क्वेसनको रूपमा चाहिँ मैले राखेको छु, बेसिस चाहिँ के गर्छ कसरी हुन्छ भन्ने हिसाबमा क्वेसनको रूपमा चाहिँ राखेको छु है त। What happen here, जस्तो प्राइमरी मार्केटमा हुन्छ के, प्राइमेरी मार्केटमा के गर्छ त, कम्पनीले नयाँ सेयर के गर्छ, बेच्छ। नयाँ सेयर पहिलोचोटि, योभन्दा अगाडि उसले कहिले पनि सेयर बेचेको थिएन है त, उसले अहिलेसम्म सेयर बेचेको थिएन पब्लिकलाई, फर्स्ट टाइम गरिरहेको छ त्यो कम्पनीले, फर्स्ट टाइम सेयर बेचिरहेको छ। किन बेचिरहेको छ? To raise the fund. यो मात्र अप्सन छ त? छैन, योभन्दा अरू अप्सनहरू पनि छ। कर्पोरेट फाइनेन्समा तपाईँले पढ्नुहुन्छ होइन, फन्डिङका विभिन्न सोर्सहरू छ, तर त्यसमध्ये एउटा यो पनि हो, पब्लिकसँग पैसा उठाउने, पब्लिकको थ्रुबाट पैसा उठाउने एउटा फ्याक्टर हो, एउटा तरिका हो। यो मात्रै छ भन्ने छैन है त। हामी ब्याङ्कको थ्रुबाट पनि जान सक्छौँ, त्यहाँ हामीले इन्ट्रेस्ट रेटका कुराहरू पढ्छौँ जुन तपाईँले कर्पोरेट फाइनेन्समा पढ्नुहुन्छ, त्यहाँतिर गएन कि हामी त इन्भेस्टमेन्टतिर गयौँ भनेपछि चाहिँ यहाँ यो तरिकाबाट पनि गर्न सकिन्छ। भनेपछि कम्पनीले के गर्छ त, इन्भेस्ट गर्न खोज्छ, इन्भेस्टको इन्भाइरोमेन्ट क्रिएट गर्छ, कम्पनीलाई पैसा चाहिएको छ, पब्लिकमा जान्छ र पब्लिकले गर्छ त्यसमा इन्भेस्ट गर्छन्। भनेपछि company sell new share to raise capital भनेपछि जुन कम्पनीले पहिलोचोटि चाहिँ सेल गरिरहेको छ सेयर भनेपछि के को लागि, पैसा उठाउनुको लागि, फन्ड रेजको लागि उठाइरहेको छ भनेपछि त्यो चाहिँ हुन्छ हामीहरूको चाहिँ के हुन्छ, प्राइमेरी मार्केटमा। त्यो कार्यक्रम कहाँ हुन्छ त, प्राइमेरी मार्केटमा हुन्छ। अनि सेकेन्डरी मार्केटमा के हुन्छ, इन्भेस्टर बाई एन्ड सेल, के छ, बाई एन्ड सेल। इन्भेस्टरले के गर्छ, बाई गर्छ फेरि सेल गर्छ, फेरि बाई गर्छ फेरि सेल गर्छ, फेरि बाई गर्छ सेल गर्छ, आफ्नो प्रफिट एमोङ देमसेल्फ। यहाँ के भएको छ, कम्पनीले इन्भेस्टरलाई दिन्छ भनेपछि यहाँ के हुन्छ, इन्भेस्टरले इन्भेस्टरलाई के गर्छ, बाई एन्ड सेल गरिरहेको छ। इन्भेस्टरले इन्भेस्टरलाई, यहाँ कम्पनीले इन्भेस्टरलाई, यहाँ इन्भेस्टर टु इन्भेस्टरको के हुन्छ, इन्भेस्ट भइरहन्छ। को को इन्भल्भ छ त प्राइमेरी मार्केटमा? कम्पनी आफै इन्भल्भ हुनु पर्यो, ब्याङ्क इन्भल्भ हुनु पर्यो, सुरुमा रेगुलेटरी अथोरिटीको रूपमा चाहिँ सेभेन इन्भल्भ हुनु पर्यो, बिग इन्भेस्टरहरू इन्भल्भ हुनु पर्यो, क्रेडिट रेटिङ होला, अरू धेरै छ, तर मेजर फ्याक्टरहरू, मेजर प्लेयरहरू भनेको चाहिँ यो होला होइन, इन्भेस्टमेन्ट ब्याङ्करहरू होला, धेरै कुराहरू आउन सक्छ, तर मेजर पार्टिज यिनीहरू नभएसम्म चाहिँ गर्न सकिएन। त्यस्तै गरेर हामीहरूको सेकेन्डरी मार्केटमा को छ, रेगुलर पिपुल भन्नाले रेगुलर इन्भेस्टर है, पिपुल भन्दा पनि इन्भेस्टर लेख्नुहोस्, ब्रोकरहरू इन्भल्भ हुनु पर्यो। अब नेप्सेले चाहिँ त्यो एउटा स्टक एक्सचेन्जको प्लेटफर्म चाहिँ प्रोभाइड गर्छ। यो चाहिँ यता कपी पेस्ट भएछ। यो चाहिँ के के थ्रु, जस्तै हामीहरूले केबाट गर्न सक्छ त, केबाट हुन्छ त, केबाट हुन्छ त है त। यो चाहिँ थ्रु आइपिओबाट हुन्छ। प्राइमरी मार्केटमा हामी कसरी छिर्छौँ त? थ्रु आइपिओ, इनिसियल पब्लिक अफरिङबाट छिर्छौँ हामीहरू भनेपछि, अथवा त्यसमा एड गर्नको लागि चाहिँ एफपिओ पनि हुनसक्छ। फर्दर पब्लिक अफरिङ आइपिओ र एफपिओबाट छिर्न सक्छौँ, आइपिओ र एफपिओबाट छिर्न सक्छौँ हामी भनेपछि सेकेन्डरी मार्केटमा चाहिँ अन the stock एक्सचेन्जको थ्रुबाट छिर्न सक्छौँ हामीहरू। ल, प्राइस कसरी सेट गरिन्छ होला? प्राइस चाहिँ कम्पनीको, जस्तै तपाईँले चाहिँ एउटा तपाईँले पाउनुहुन्छ 100 रुपियाँमा सेयर पाउनुहुन्छ होइन, 10 किता गर्दा 1000 रुपियाँ पाउन सक्छ। एउटा चाहिँ रेगुलर तरिका भयो। एउटा तपाईँले सुन्नुभएको होला बुक बिल्डिङ मेथड भनेर सुन्नुभएको होला, बुक बिल्डिङ मेथड भनेर सुन्नुभयो होला। यो सर्वोत्तमको सेयर आउँदाखेरि चाहिँ यो भएको थियो। बुक बिल्डिङ भनेको कस्तो भन्दाखेरि चाहिँ कम्पनी हेर्नुहोस् त, सर्वोत्तम कम्पनी छ, 10 वर्ष पुरानो कम्पनी छ, यो कम्पनीले ग्रो माथि एकदमै धेरै ग्रो गरेको छ र यसको एक्चुअल भ्यालुएसन चाहिँ मानौ यो कम्पनीको पर सेयरको भ्यालु 500 हो, तर आइपिओ निकाल्दाखेरि 100मा निकाल्दाखेरि त कम्पनीलाई घाटा लाग्छ नि त। 100 भनेको कस्तो भन्दाखेरि भर्खरै खुलेको कम्पनीलाई पो 100 हो त, उसले चाहिँ भित्र आफ्नो के गरिसक्यो, एकदमै प्रोग्रेस गरिसक्यो भनेपछि त उसको त एक्चुअल भ्यालुएसन त 100 नभएर उसको चाहिँ पर्फर्मेन्सको इभ्यालुएसन, उसको सेल्स, उसले दिने प्रोफिटको इभ्यालुएसन गर्दाखेरि चाहिँ 100 नभएर 100 त 5 वर्ष अगाडि थियो होला, 7 वर्ष अगाडि थियो होला, अहिले उसको एक्चुअल भ्यालु भनेको चाहिँ 500 भइसक्यो भनेपछि चाहिँ बुक बिल्डिङ मेथडमा हामी के गर्छौँ, उसको एक्चुअल पर्फर्मेन्सको बेसिसमा चाहिँ प्राइस तोक्छौँ भनेपछि त्यसलाई बुक बिल्डिङ मेथडबाट गर्न सक्छौँ। यसरी चाहिँ प्राइस तोकिन्छ भनेपछि सेकेन्डरी मार्केटमा त डिमान्ड सप्लाईले टेक्निकल चार्टले देखाइ नै हाल्छ होइन, कसरी जाने भन्ने कुरा। जस्तै फर इक्जाम्पल अस्ति भर्खर पनि एउटा के त हाइड्रो पावर भर्खरै लिस्टेड भयो अस्ति भर्खर पनि भनिसकेपछि त्यस्ता भर्खरै आएका कम्पनीहरू लिस्टिङ हुने प्रोसेस भइरहन्छ, जुन रिसेन्टली आइपिओको थ्रुबाट लिस्टेड भएका छन् त्यसलाई नै भन्छौँ हामीहरूले आइपिओ लिस्टेड भनेर भन्न सक्छौँ। भने सेकेन्डरी मार्केटमा त novel bank share being traded daily on the NEPSE भनेको आज त्यो सेयर छ, यताबाट उता जान्छ, उताबाट उता जान्छ, गइरहन्छ सेयरहरू त होइन, चेन्ज भइरहन्छ। अब एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ, यहाँनिर पनि एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ यो सेभेनमा गइसकेपछि चाहिँ जस्तै हाम्रो यो हेर्ने चाहिँ तपाईँले अलिअलि बानी बसाल्नु होला है, के के आइरहेछ, न्युजहरू आइरहेको हुन्छ क्या, एज अ फाइनेन्स स्टुडेन्ट तपाईँले हेर्ने बानी बसाल्नुपर्छ। र हाम्रो आइपिओ आइरहेको हुन्छ होइन, हेर्नुहोस् त यो सेक्युरिटी बोर्ड अफ नेपालले गर्छ क्या, जस्तै आइपिओ आउँदैछ भर्खर भन्ने कुरा चाहिँ अब यसले नै गर्ने हो, सबै काम यसले नै गर्ने हो। हेर्नुहोस् त पब्लिक इस्यु आइपिओ भनेर चाहिँ आइपिओ एप्रुभ, आइपिओ पाइपलाइन भनेर दिइरहेछ, एफपिओ एप्रुभ, एफपिओ पाइपलाइन भनेर दिइरहेछ, राइट सेयर, डिबेन्चर, बोन्डहरू सबै यसले एप्रुभ गर्ने हो कि। र यहाँ तपाईँले गएर एप्रुभ गरेर हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ कहिले कहिले एप्रुभ भयो यो डेट देखाउँछ। यस्तो गरेर तपाईँले चाहिँ यसरी चाहिँ टाइम एन्ड अगेन उसले चाहिँ यो रिपोर्ट निकालिरहेको छ, केही नयाँ काम गर्यो भने चाहिँ उसले निकालिहाल्छ होइन। जस्तै यहाँ यति धेरै चाहिँ एप्रुभ गरिसकेको छ, कतिवटा आएको छ, कतिवटा आएको छ, प्योर इनर्जी, ओम, मेगासिरिफ, यिनीहरू हेर्नुहोस् त, Crescent micro life insurance, Nepal micro insurance company limited, guardian micro finance भनेर यसरी चाहिँ उसले एप्रुभ दिइसक्यो। यसरी चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ धेरै छ तपाईँको भोलिको दिनमा रिपोर्ट राइटिङ अथवा तपाईँको चाहिँ तपाईँ फोर्थ इयरमा हुनुहुन्छ, तपाईँले त थेसिस अथवा रिपोर्ट राइटिङ त गर्नुपर्छ भनिसकेपछि तपाईँले डेटाको लागि चाहिँ यसमै तपाईँ डिपेन्ड हुने हो। तपाईँ नेपाल राष्ट्र ब्याङ्कको डेटा, सेभेनको डेटा हुनसक्ला, हजुरको चाहिँ नेपाल स्टक एक्सचेन्ज नेप्सेको डेटा हुनसक्ला, अथवा तपाईँले चाहिँ अरू विभिन्न प्लेटफर्म जस्तै मेरो सेयर भयो, नेप्सेलहरू भयो, यसमा पनि डेटाहरू राखेको हुन्छ। त्यसकै डेटाको मद्दतले चाहिँ तपाईँले चाहिँ आफ्नो थेसिसहरू कम्प्लिट गर्नु, थेसिस त पर्दैन, रिपोर्ट राइटिङ गर्नुपर्छ तपाईँले, त्यो चाहिँ तपाईँले चाहिँ यस्तै डेटा लिएर गर्नुपर्छ है त। अब मैले तपाईँलाई के भने भन्दाखेरि चाहिँ मार्केटमा प्राइम हामीले सुरुमा के कुरा गऱ्यौँ भन्दाखेरि चाहिँ मनी मार्केट र क्यापिटल मार्केट भन्यौँ। क्यापिटल मार्केटलाई पनि दुई भागमा बाँड्यौँ हामीहरूले, प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट भन्यौँ। र सेकेन्डरी मार्केट प्राइमेरी मार्केट त्यति नै हो, केही पनि छैन। सेकेन्डरी मार्केटलाई पनि हामीहरूले प्राइमेरी मार्केटलाई पनि हामी दुई भागमा बाँड्न सक्छौँ, सिजन र अनसिजन भनेर होइन, आइपिओ र एफपिओ भनेर बाँड्न सक्छौँ, त्यति इम्पोर्टेन्ट छैन। तर जुन यो सेकेन्डरी मार्केट छ, स्टक ट्रेडिङ छ, यसलाई पनि हामी दुई भागमा बाँड्न सक्छौँ है त। सेकेन्डरी मार्केटलाई पनि दुई भागमा बाँड्न सकिन्छ। जस्तै के छ, अर्गनाइज मार्केट, स्टक एक्सचेन्ज, जस्तै नेप्से एउटा भयो, अर्गनाइज एउटा छ हाम्रो अर्गनाइज मार्केट छ, अर्को के छ over the counter market, OTC market भनेर छ, दुईटा छ है त। अब सेकेन्डरी मार्केटलाई पनि हामी दुई भागमा बाँड्यौँ हेर्नु त, दुई दुई भागमा बाँड्दै बाँड्दै आइरहेको छौँ हामीहरूले। अब यो सुरु गर्नुभन्दा अगाडि चाहिँ म एउटा तपाईँलाई फेरि देखाउँछु है त। म अब नेप्सेतिर गएँ। नेप्सेमा तपाईँ जानुभयो भनेपछि तपाईँले चाहिँ यहाँ पनि विभिन्न खालको चाहिँ के यो नोटिसहरू देख्नुहुन्छ, ब्रोकर, स्टक डिलरहरू देख्न सक्नुहुन्छ है।
लिस्टेड कम्पनीहरू देख्न सक्नुहुन्छ। यो लिस्टेड कम्पनीमा तपाईँ राम्रोसँग यहाँ तपाईँलाई सर्ट फर्म थाहा छ भनेपछि त्यहाँ लेख्न सक्नुभयो। तपाईँको एक्टिभ, सस्पेन्डेड र डिलिस्टेड भनेर छ क्या। हेर्नुहोस् है, यो एक्टिभ चाहिँ अहिले यहाँ सेयर मार्केटमा कारोबार भइरहेको छ, तर तपाईँको चाहिँ सस्पेन्डेड र डिलिस्टेड कति कम्पनीहरू त कति मर्जरमा गएका छन्, एउटैबाट काम गरिरहेको होलान्। कति कम्पनीहरू चाहिँ तपाईँको चाहिँ के छन् भन्दाखेरि डिलिस्ट भएर बसेका छन्, डिलिस्ट भएर बसेको छ, स्ट्यान्डर्ड डिलिस्ट भएर बसेको छ होइन। अरू पनि छन्, अरू धेरै एउटा चाहिँ ड्रागन रिजेन्सी भनेर ओरिएन्टल होटल, यिनीहरू चाहिँ डिलिस्ट भएर बसेको छन्। तर कुनै न कुनै बेलामा यिनीहरू लिस्टेड थिए, लिस्ट भएकोलाई फेरि डिलिस्ट गरे हो नि त। भनेपछि मसँग यसको सेयर छ भने मैले कहाँ गएर बेच्ने त? अब सेयर मार्केटमा त बेच्न मिल्दैन, डिलिस्ट भएको छ। अथवा सरकारले के सस्पेन्ड गरिदिएको हुनसक्छ, कतिपय सस्पेन्ड गरेको होला, कतिपय डिलिस्ट गरेको होला। अब यति तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ लिस्ट छ। अब एउटा छ हामीहरूको organise market stock exchange भनेर छ। अर्गनाइज मार्केटलाई स्टक एक्सचेन्ज अथवा नेप्से भन्न सक्छौँ, जुन चाहिँ रेगुलर बेसिसमा कारोबार भइरहेका, तर हिजोको दिनमा नेप्सेमा लिस्टेड थिए, आज के भयो ती डिलिस्टेड भयो। भनेपछि तिनीहरूको कारोबार कहाँ हुन्छ होला त भन्दा ओभर the काउन्टरमा हामीहरूको चाहिँ के हुन्छ, मार्केटमा चाहिँ यिनीहरूको कारोबार हुन्छ। कसरी कारोबार हुन्छ, के के डिफ्रेन्स छ, यसलाई पनि मैले क्वेसनको रूपमा राखेको छु। बुकमा प्रायः क्वेसनको रूपमा हुँदैन, तर हामीलाई चाहिँ जान्नु छ नि त के हो कसरी हो भनेर। जस्तै यो पढ्दै जाँदाखेरि त तपाईँले यो पिडिएफमा सोध्ने हो कि उसले एन्सर दिँदै जान्छ होइन, त्यति बेला पनि एन्सर दिँदै जान्छ भन्ने हिसाबले चाहिँ सेल्फ स्टडीको लागि बनाएको स्लाइड हो। त्यसरी हेरौँ त। स्टक एक्सचेन्ज छ, म नेप्से भनेर राखिदिएको छु, बुझिहाल्नुहुन्छ नेप्सेमा कसरी कारोबार हुन्छ, what is it भनेर छ। र formal platform where stock are bought and sold. हेर्नुहोस् है, नेप्सेमा जति पनि सेयरहरू लिस्टेड छन् ती सेयरहरू कारोबार हुने ठाउँ, नेप्सेमा लिस्टेड भएका सेयरहरू कारोबार हुने ठाउँ हो। A formal platform where stock are bought and sold भनेर हामी भन्न सक्छौँ। OTC market, over the counter market, informal market. अब यो फर्मल मार्केट हो भनेपछि नेप्से भनेको फर्मल मार्केट भनेपछि यो के हो, इन्फर्मल मार्केट हो। A place where stock are traded directly without exchange. यहाँ के गरेर एक्सचेन्ज गरिरहेको छ, स्टक एक्सचेन्जमा स्टक के हो, एक्सचेन्ज गरिरहेको हो नि त। बायर र सेलर बिचमा चाहिँ के गरिरहेको छ, एक्सचेन्ज गरिरहेको छौँ भनेपछि यहाँ के हुन्छ, डाइरेक्टली के हुन्छ, ट्रेडिङ हुन्छ। ल, हु रन it, नेप्सेले रन गर्छ। यो कसले गर्छ, Private dealer and broker. Private dealer and broker, एउटा कुनै ब्रोकरलाई चाहिँ जिम्मा दिइन्छ र त्यसले गर्छ है त। कुन कुन छ अहिले एकछिनमा म तपाईँलाई देखाउँछु, नेपालमा कसले गर्छ एकैछिनमा देखाउँछु, साइडमै गरेर देखाउँछु है। How is the price set भनेर भन्छ। प्राइस सेट कसरी हुन्छ होला, हामीहरूको प्राइस सेट कसरी हुन्छ होला, हाम्रो स्टक एक्सचेन्जमा कसरी हुन्छ, डिमान्ड एन्ड सप्लाईको विशेषमा होइन। मैले हिजो पनि तपाईँ लास्ट क्लासमा पनि कुरा गरेको थिएँ, तपाईँहरूसँग मैले लास्ट क्लासमा पनि कुरा गरेको थिएँ। के कुरा गरेको थिएँ, र नबिल ब्याङ्कको चाहिँ हामीले स्टक राख्दाखेरि बाहिर सेल गर्दाखेरि चाहिँ डिमान्ड र सेल प्रेसरले चाहिँ काम गर्छ भनेर भनेको थिएँ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डाइरेक्टली कुरा हुने भन्दा पनि नेगोसिएट गरिन्छ, किनभने चाहिँ अब यो ओपन मार्केटमा त बेच्न राखिएको छैन भनेपछि प्राइस नेगोसिएट हुनसक्छ। यहाँ चाहिँ रुल एन्ड रेगुलेसन भनेको सेभेनले स्ट्रिक्टली चाहिँ स्ट्रिक्ट नेप्सेलाई चाहिँ एकदमै एकदम निगरानीमा राखेको हुन्छ। एलोङ विथ the Nepal राष्ट्र ब्याङ्कले पनि यो कुरालाई हेर्छ। भनेपछि यता चाहिँ नियम त छ तर अलिकति इन्फर्मल हुन सक्छौँ हामीहरू, लेस स्ट्रिक्ट हुन सक्छौँ, इन्फर्मल पनि हुन सक्छौँ आवश्यकता अनुसार, किनभने सेयर बेच्नुपर्ने हुनसक्छ कसैलाई। अब त्यहाँ इन्फर्मल मार्केटमा त्यति धेरै फर्मल मार्केट जस्तो धेरै मान्छे नआउन सक्छन् भनिसकेपछि त्यसरी चाहिँ काम हुन्छ। लिक्विडिटी के छ, buying and selling, liquidity high छ, किनभने चाहिँ यहाँ मार्केटेबिलिटी र यसको चाहिँ अब बायर एन्ड सेलरको चाहिँ एकदमै हाई भोल्युम भएकोले गर्दाखेरि चाहिँ लिक्विडिटी पनि हाई छ। यसमा ठ्याक्कै अपोजिट हो, हुँदैन। Example, buying a share of Nabil Bank, Nepal Life Insurance of NEPSE. जस्तै नबिल ब्याङ्कको तपाईँसँग सेयर चाहिँ बेच्छु भन्नुभयो, तुरुन्त तुरुन्तै बिक्री हुन्छ। तपाईँले रेट मात्रै फिक्स गर्नु पर्यो, त्यहाँ भएको डिमान्डवाला रेट मात्रै राख्नु पर्यो, तपाईँको तुरुन्तै बिक्री हुन्छ। बस बाई एन्ड सेल हामीले चाहिँ मार्केट अर्डरको बेसिसमा जाने हो भने त एकैछिनमा भइहाल्छ, लिमिट अर्डरमा नजाला, मार्केट अर्डरमा त तुरुन्तै जान्छ। अब यहाँ के छ त, सेयरिङ अफ डिलिस्टेड अनलिस्टेड कम्पनीहरूको चाहिँ के हुन्छ, कारोबार हुन्छ। अघि मैले लिस्ट पनि देखाइसकेको छु, त्यहाँ गएर तपाईँले आफूले फर्मली अझ राम्रोसँग हेर्न सक्नुहुन्छ है त। अब नेपाल मार्केट is growing भन्ने कुरा छ। अब आइपिओहरू एकदमै धेरै अहिले आउने क्रममा छ होइन, अनलाइन ट्रेडिङ छ। अब इन्टरनेसनल इन्भेस्टरहरू पनि अब किनभने चाहिँ अस्ति भर्खरै इन्भेस्टमेन्ट समिट पनि भयो नेपालमा होइन, बाहिरको चाहिँ इन्भेस्टरहरूलाई ल्याउने कोसिस चाहिँ भइरहेको छ है त। अर्को के पनि छ त भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ बाहिर जो हुनुहुन्छ उहाँहरूले पनि भर्न पाउनुहुन्छ होइन, त्यो कुराहरू पनि अहिले एडअप भएको छ। जस्तै हामीले आइपिओ भर्न नपाउँदै बाहिर जो जो विदेशमा हुनुहुन्छ उहाँहरूले भर्न पाउनुहुन्छ नि, त्यो कुराहरू पनि छ। ओके, अर्को टपिक बिचमा आएछ है यो।
एकैछिन, यो चाहिँ माथि हुनुपर्ने, अहिले यसलाई चाहिँ स्किप गरिदिनु, यो माथि हुनुपर्ने तल आएछ। यसपछि के गरियो चाहिँ ल मैले सचाएर पठाइदिन्छु ग्रुपमा हाल्दाखेरि चाहिँ। अर्को क्वेसन छ what is investment banker भनेर छ। अब यो चाहिँ बुझौँ है त, इन्भेस्टमेन्ट ब्याङ्कर भनेको को हो? एउटा सेयर छ, एउटा पब्लिक छ, बिचमा कसले काम गर्छ त, कसको काम गरिदिनु पर्ने छ? कुनै पनि कम्पनी जो चाहिँ सेयर मार्केट इस्यु गर्न खोज्दैछ आफूले गर्न सक्छ? सक्दैन, आफूले गर्न पाउँदैन, पाउँदैन। को चाहिन्छ त? इन्भेस्टमेन्ट ब्याङ्कर चाहिन्छ। यो भनेको मिडल म्यान हो जसले चाहिँ के गर्छ, दुवैतिर के गर्छ, कोअर्डिनेट गर्ने काम गर्छ। The investment banker is a financial expert. Investment banker is a financial expert who helps the company and government raise money by issuing securities like stock or bonds. They act like the middleman between the company looking for fund and investor who want to invest in the profitable opportunities. यहाँ कम्पनी छ, कम्पनीलाई के गर्नु छ, फन्ड चाहिएको छ। यहाँ एउटा इन्भेस्टर छ, उसले चाहिँ आफ्नो के गर्छ, अपर्च्युनिटी खोज्दैछ, कुनै ठुलो कम्पनी लगानी गर्ने खोज्दैछ भनेपछि यहाँ को हुन्छ त, इन्भेस्टमेन्ट ब्याङ्कर हुन्छ। इन्भेस्टमेन्ट ब्याङ्करले के गर्छ, दुईटालाई चाहिँ मिलाउने काम गर्छ। कसरी गर्छ त त्यो हेरौँ है त। यो बिचमा आएछ, यो साइडमा हुनुपर्ने बिचमा आएछ। Investment banker play a key role in helping the company issuing securities. Security issue गर्नलाई की रोल प्ले गर्छ। सुरुको छ अन्डर राइटिङ छ। अन्डर राइटिङको अब जति मैले गफ गरेँ भने पनि बुझ्नु पऱ्यो के भन्दाखेरि guaranteeing the sales of securities. Underwriting गर्छ र अन्डर राइटिङमा के गर्छ भन्दाखेरि चाहिँ, अन्डर राइटिङमा के हुन्छ भन्दाखेरि चाहिँ जस्तै 5 लाख किता चाहिँ मेरो सेयर इस्यु हुँदैछ भनेपछि यो सेयर बिक्री गर्ने जिम्मा लिन्छ उसले, ग्यारेन्टी गर्छ सुरुमा। जस्तै सर्वोत्तमको सेयर के हुँदैछ मार्केटमा, फर इक्जाम्पल 5 लाख किता सेयर इस्यु हुँदै थियो भने, त्यति बेला हुँदै थियो भने चाहिँ कसले गरेको थियो त, यो हाम्रो सिटिजन नागरिक लगानी कसले गरेको थियो होइन त्यति बेला। भनेपछि इन्भेस्टमेन्ट ब्याङ्करले चाहिँ के गर्छ भन्दाखेरि ग्यारेन्टी गर्छ, सुरुमै ग्यारेन्टी गर्छ, म बेच्छु भनेर ग्यारेन्टी गर्छ, अन्डरराइट गर्छ है त। Investment banker assess the risk and guarantee. सुरुमा त रिस्क एनालाइसिसदेखि सबै कुरा हुन्छ होइन, ब्यालेन्स सबै कति रिगरस प्रोसेस छ, सबै कुरा हेरिसकेपछि के गर्छ, ग्यारेन्टी गर्छ। Guarantee the share and bond will be sold, guarantee गर्छ। They buy the securities from the company and resell to the public. हामीलाई चाहिँ भन्छौँ नि कम्पनीको सेयर आयो भन्छौँ नि, होइन, सुरुमा कसले किन्छ त, इन्भेस्टमेन्ट ब्याङ्करले किन्नुपर्ने हुन्छ कि। त सर्वोत्तम केसमा कसले किनेको थियो त, नागरिक लगानी कसले किनेको हो नि त, नागरिक लगानी कसले अनि बल्ल मार्केटमा बेच्ने हो। बेच्न त सर्वोत्तमको सेयर भनेर हामी मार्केटमा आयो, मार्केटमा आउँदाखेरि कुनै पनि कम्पनीको चाहिँ सेयर आउँछ भनेपछि कम्पनीको सेयर आएर आउँछ, तर बिचमा कसैले अर्कोले इन्भेस्टमेन्ट ब्याङ्करले किनिसकेको हुनुपर्छ, so that there will be guarantee of के छ, सेयर will be sold भन्ने ग्यारेन्टी चाहिँ हुन्छ। बिक्री भएन भने के गर्ने भनेपछि इन्भेस्टमेन्ट ब्याङ्करलाई काटा लाग्ने भयो नि त होइन, यो कुरा छ। Investment banker assess the risk and guarantee that share bond will be sold. They buy the securities from the company, ABC भन्ने company, and resell to the public. खासमा एक्चुअली भएको के हुन्छ, ब्याक इन स्टोरी के छ भन्दाखेरि चाहिँ डाइरेक्टली कम्पनीले हामीलाई बेच्ने होइन, कम्पनीले इन्भेस्टमेन्ट ब्याङ्करलाई बेच्ने हो, इन्भेस्टमेन्ट ब्याङ्करले चाहिँ अनि हामीलाई बेच्ने हो, रिसेल गर्ने मात्रै हो, अनि हामीले चाहिँ कम्पनीको सेयर किन्यौँ भन्छौँ। If there are unsold share, they might buy them themselves to ensure the company get fully funded. अब भोलिको दिनमा चाहिँ केही सेयर बिक्री भएन भनेपछि चाहिँ त्यस्तो अवस्थामा चाहिँ इन्भेस्टमेन्ट ब्याङ्करले किन्नुपर्छ। तर अहिलेसम्म चाहिँ नेपालको केसमा हेर्ने भनेपछि कम्पनी हाम्रो आइपिओ आउँदाखेरि, आइपिओ भर्दाखेरि, आइपिओकै कुरा हो नि त यो सबै है, आउँदाखेरि चाहिँ कति गुणाले होइन, 10 गुणाले 25 गुणाले चाहिँ बढी चाहिँ हाम्रो चाहिँ सेयर भरिन्छ। त्यसैले चाहिँ यस्तो सिचुएसन अहिलेसम्म आएको चाहिँ छैन। For example, when a hydropower company issue the IPO, when hydropower company issue the IPO, the investment banker underwrites it to ensure all the share are sold. Investment ब्याङ्करले के गर्छ, आइपिओ सुरुमा इन्भेस्टमेन्ट ब्याङ्करले चाहिँ जिम्मा लिन्छ अनि बल्ल के गर्छ, रिसेल गर्छ। यदि कुनै बिक्री भएन भने चाहिँ इन्भेस्टमेन्ट ब्याङ्करले किन्नुपर्ने हुन्छ, हामीलाई त रिसेल मात्रै गरेको। एउटा यो अन्डरराइटिङको कन्सेप्ट बुझ्नुभयो है, म अगाडि पढ्छु। Distribution, distributing, selling securities to the investor. अब कम्पनीबाट कसले, कम्पनीबाट कहाँ जान्छ त, इन्भेस्टमेन्ट ब्याङ्करले के गर्छ, जिम्मा लिन्छ, जिम्मा गरेर के गर्छ, अब सेल गर्छ। कसलाई सेल गर्छ त, पब्लिकलाई सेल गर्छ। यसलाई भन्छौँ हामीले डिस्ट्रिब्युटिङ भन्छौँ। Selling securities to the investor, बुझिन्छ? Selling securities to the investor, they help in distribution of the share to the public through initial public offering. तपाईँलाई थाहा छ आइपिओको थ्रुबाट तपाईँले पनि भर्नुभएको होला। Further public offering and right issue. अब यति मात्रै छैन, पब्लिक अफरिङ छ, फर्दर अफरिङ छ र राइट इस्युबाट पनि जान सक्छौँ हामीहरू। पब्लिक अफरिङको मात्रै, इनिसियल पब्लिक अफरिङको मात्रै कुरा भएन, फर्दर पब्लिक अफरिङ पनि हुनसक्छ अथवा राइट इस्यु पनि हुनसक्छ। फर्दर आइपिओ भनेको कम्पनीले पहिलोचोटि सेयर इस्यु गर्छ भने चाहिँ आइपिओ। ओके, अब कम्पनीसँग के छ, मानौ फर इक्जाम्पल कम्पनीसँग 1000 किता के छ अथोराइज सेयर छ, उसमध्ये उसले 500 किता सेयर पब्लिकलाई दियो र पछि उसलाई फेरि 300 किता दिन मन लाग्यो भनेपछि पहिलोचोटि दिएकोलाई आइपिओ, दोस्रोचोटि दिएकोलाई एफपिओ भन्छौँ है त, एफपिओ भन्छौँ। र जोसँग जस्तै मसँग 100 किता छ, 100 कितालाई 10 किता दिने भनेर फेरि इस्यु गर्छ भने चाहिँ त्यसलाई भन्छ राइट सेयर। 10 किता पाएँ मैले, मसँग 100 किता भएकोले मैले 10 किता पाएँ भने चाहिँ राइट सेयर भन्छौँ है त। यसरी बुझ्नु होला। They work with the broker and financial institution to reach the potential investor. Okay. For example, merchant banker like NMB Capital distribute IPO through the Mero Share and ASBA system. होइन, अहिले त हाम्रो एकदमै सजिलो भइसक्यो, मेरो सेयरको आसबा फङ्सन युज गरेर हामीले चाहिँ युज गर्न सक्छौँ। त्यस्तै गरेर थर्डमा जान्छु म, Advising, helping company make financial decision है त। एडभाइजिङ भनेको helping the company to make the financial decision. They guide company on the best time. They guide the company on the best time and method to issue securities. अब इन्भेस्टमेन्ट ब्याङ्करले चाहिँ जुन कम्पनीले सेयर इस्यु गर्दैछ तिनीहरूलाई गाइड गर्ने सँगसँगै अब कुन राइट टाइम सबै कुराको चाहिँ के गर्छ भन्दाखेरि राइट टाइममा राइट गाइडेन्स प्रोभाइड गर्ने काम गर्छ, एडभाइजिङ गर्ने काम गर्छ। They help company decide how many share to issue and at what price. कम्पनीको स्ट्रक्चर, ब्यालेन्स सबै कुरा हेरेर चाहिँ कम्पनीको पर्फर्मेन्स, एफिसियन्सी हेरेर चाहिँ कति सेयर कतिमा किन्दाखेरि चाहिँ हामीलाई कम्पनीलाई प्रफिट हुन्छ भन्ने कुराको गाइडलाइन्स इन्भेस्टमेन्ट ब्याङ्करले प्रोभाइड गर्छ। They assist in मर्जरमा पनि हेल्प गर्छ, एक्विजिसनमा पनि हेल्प गर्छ एन्ड फाइनेन्सियल रिस्ट्रक्चरिङमा हेल्प गर्छ। सर्वोत्तम अहिले के जगदम्बा सिमेन्ट अहिले चाहिँ एक्वायर गरेको छ होइन, यिनीहरू रिस्ट्रक्चर यस्तो पार्टमा पनि के गर्छ त हेल्प गर्छ। For example, if Nepal Telecom to issue new share, the investment banker will analyze the market and recommend the right pricing strategy. यो कुराहरू पनि आउँछ इन्भेस्टमेन्ट ब्याङ्करको। अर्को छ मार्केट मेकिङ, मार्केट मेक गर्ने काम गर्छ, create liquidity for securities, market बनाउने काम गर्छ। तपाईँले इस्यु गर्न लागेको सेयर मार्केटले किनिदिनु पर्यो नि, त्यो मार्केट मेकको काम पनि इन्भेस्टमेन्ट ब्याङ्करले गर्छ। They help maintain the stable price for the newly issued share by buying, selling them in the market. They ensure the share are easily tradable, so investor have the confidence in buying. एउटा राम्रो पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गराउने माहौल पनि बनाउने काम चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट ब्याङ्करले गर्छ। जस्तै एउटा इक्जाम्पलबाट हेरौँ, when new stock is listed in the NEPSE, investment banker may trade the stock initially to keep its price stable and attract the more buyer. तपाईँले एउटा कुरा नोटिस गर्नु भएको छ कि छैन, जब कुनै एउटा नयाँ कम्पनी हाम्रो नेप्सेमा लिस्टेड हुन्छ नि, त्यो कम्पनी चाहिँ मार्केट घटिरहेको बेलामा पनि त्यो कम्पनीले चाहिँ 10% 10%ले फुल के गरेर आउँछ त भन्दाखेरि सर्किट हानेर आउँछ क्या। त्यो तपाईँले कतिको नोटिस गर्नुभएको छ? कुनै नयाँ कम्पनी छ, कम्पनी चाहिँ मार्केटमा भर्खर लिस्टेड भयो, आज 100 रुपियाँमा किनेको सेयर मानव 300 रुपियाँमा लिस्टेड भयो भनेपछि अब यो अर्को दिन 330, अर्को दिन 370, अर्को दिन 400, यसरी चाहिँ बढिरहेको हुन्छ कि एक महिना डेढ महिना जस्तो बढिरहेको हुन्छ। यो पनि यसमा यसको ब्याक एन्डमा केही न केही चाहिँ यो पोजिटिभ मार्केट क्रिएट गर्नमा चाहिँ यो इन्भेस्टमेन्ट ब्याङ्करको पनि हात हुन्छ है त। इन्भेस्टमेन्ट ब्याङ्कर पोजिटिभ न्युजहरू ल्याइदिने होइन, इन्भेस्टरहरूलाई चाहिँ यो किन्नलाई चाहिँ राम्रो छ भनेर चाहिँ जानकारी दिने काम सबै इन्भेस्टमेन्ट ब्याङ्करले गर्छ। ओके, यी के के क्वेसनहरू थिए होइन, जुन चाहिँ हामीलाई चाहिँ नलेजको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। इक्जाममा आउला नआउला तर बुझ्नु जरुरी छ है। यति चाहिँ अब फाइनेन्सको स्टुडेन्ट भइसकेपछि जता पनि यो यति मात्र काम लाग्छ भन्ने छैन, जता पनि काम लाग्न सक्छ। अब मैले तपाईँलाई चाहिँ हिजो क्लासमा चाहिँ लास्ट क्लासमा चाहिँ तपाईँहरूलाई मैले चाहिँ Day order, good till cancel order, fill and kill, immediate or cancel order भनेर चारवटा चाहिँ पढाइसकेको छु, यहाँसम्म पढाइसकेको छु है। आजको क्लासमा चाहिँ एउटा लास्ट टपिक छ, हामीहरूको लास्ट टपिक छ नेप्से भनेर छ है त। नेप्से भन्ने टपिक पनि तपाईँले जान्नुपर्छ। तर यो गर्नु यो अलिक पुरानो स्लाइड हो मेरो होइन, अलिक पुरानो स्लाइड हो, केही कुरा थप्नुपर्ने छ। अब अलिकति यसलाई मैले रिसर्च पनि गर्नुपर्छ, यसमा अलिकति पुरानो कुराहरू छन्। त्यो गर्नुभन्दा अगाडि चाहिँ एउटा कुरा देखाउँछु तपाईँहरूलाई, अनि त्यसपछि यो पढाउँछु, सो that केही चेन्जेस भएको छ भने पनि तपाईँहरूले चाहिँ आफैले पनि हेर्न सक्नुहुन्छ। किनभने चाहिँ मैले एउटा भन्छु त्यो चेन्ज भइहाल्छ किनभने न्युमेरिकल सब्जेक्ट हो, यो नम्बरहरू चाहिँ चेन्ज भइरहेको हुन्छ। त्यसैले चाहिँ तपाईँले कहाँ गएर हेर्ने, अथेन्टिसिटी कहाँ छ, कहाँ गएर हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ एकदम राइट रिजल्ट पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले सेक्युरिटी बोर्ड अफ नेपाल होइन, नेपाल धितोपत्र बोर्डको चाहिँ वेबसाइटमा गएर तपाईँले चाहिँ हेर्नुभयो र चाहिँ स्लाइड तल तल गर्दै जानुभयो भनेपछि यहाँ देख्नुहुन्छ कि यहाँ छ कि लेटेस्ट कति छ के छ भन्ने कुरा यहाँ देख्नुहुन्छ तपाईँले। जस्तै नेपालमा स्टक एक्सचेन्ज कतिवटा छ, एउटा मात्रै छ, अब दुईवटा बनाउने कुरा छ होइन, अहिलेसम्म छैन, एउटा मात्रै छ।
सिडिएस क्लियरिङ हाउस कति छ हामीसँग? एउटा मात्रै छ। होल नेपालको सबै सेन्ट्रलतिर जाने हो। नेपालमा क्रेडिट रेटिङ एजेन्सी के छ? जस्तै कुनै पनि सेयर इस्यु हुनुभन्दा अगाडि चाहिँ त्यो क्रेडिट रेटिङ हेरिन्छ। क्रेडिट रेटिङ गर्ने कम्पनीहरू कति छ नेपालमा? 3टा छ होइन। मर्चेन्ट ब्याङ्करहरू कति छ? 31वटा छ। फन्ड म्यानेजर एन्ड डिपोजिटरीहरू 16वटा छ। डिपोजिटरी पार्टिसिपेन्ट तपाईँको 190 भनेको यसको थ्रुबाट हामीले चाहिँ आइपिओ भयो, हामीहरूले चाहिँ मेरो सेयरको खाता खोल्न सक्छौँ। आसमा सर्भिसहरू दिने 43वटा सर्भिस छ। स्टक ब्रोकर 90वटा छ। स्टक डिलर तपाईँको 2वटा छ। म्युचुअल फन्ड 23वटा पुगिसक्यो होइन। स्पेसलाइज इन्भेस्टमेन्ट फन्ड म्यानेजर, तपाईँको फन्ड म्यानेजरको कुरा गर्दै थिएँ मैले, इन्भेस्टमेन्ट ब्याङ्कर र फन्ड म्यानेजर भनेको एउटै कुरा हो, 13वटा रहेछ। यसमा तपाईँलाई चाहिँ डिटेल जान्न मन लाग्यो भने चाहिँ यसरी तपाईँले गएर हेर्न सक्नुहुन्छ है त। स्टक एक्सचेन्ज कतिवटा छ यहाँ गएर हेर्न सक्नुहुन्छ। क्रेडिट रेटिङ कतिवटा छ यहाँ गएर हेर्न सक्नुहुन्छ। मर्चेन्ट ब्याङ्कर कतिवटा छ यहाँ गएर हेर्न सक्नुहुन्छ। यति मात्र होइन, तपाईँले यति मात्रै गर्न सक्नुहुन्न, यसभित्र गएर पनि यो सबै फोन नम्बर र वेबसाइटदेखि सबै छ। यहाँ गएर तपाईँले चाहिँ आफैले चाहिँ एक लेभलको रिसर्च गर्नुहोस्, गएर आफैले रिसर्च गर्नुहोस्, के के छ सबै हेर्नुहोस्, पल्टाइ पल्टाइ हेर्नुहोस्, यहाँ के छ डेटाहरू हेर्नुहोस्। त्यो डेटाहरू एनुअल रिपोर्टहरू हुनसक्छ। तपाईँलाई चाहिँ थेसिस राइटिङ, तपाईँको रिपोर्ट राइटिङमा तपाईँलाई थेसिस त पर्दैन, रिपोर्ट राइटिङ पर्छ होला। रिपोर्ट राइटिङहरू यहाँ तपाईँले डेटा निकालेर चाहिँ लेख्न सक्नुहुन्छ। सबै यस्तै डेटाहरू हो होइन। यस्तै डेटाहरूबाट तपाईँले चाहिँ आफ्नो रिपोर्ट राइटिङ गर्ने हो। यति मैले भने र यसमा मैले अघि देखाएको डेटामा केही तलमाथि पनि हुनसक्छ है, त्यो तपाईँले चाहिँ करेक्सन त्यहीँबाट गर्नु होला। मैले चाहिँ यही नै युज गरेको छु, कहिले तलमाथि भइरहन्छ यो चाहिँ डेटाहरू। अब नेपाल स्टक एक्सचेन्जको बारेमा तपाईँले जान्न जरुरी छ। नेपाल स्टक एक्सचेन्ज नेपालको एउटा मात्र स्टक एक्सचेन्ज हो। अब यो एक्सचेन्ज किन काम लाग्छ भन्दाखेरि हाम्रो जति पनि सेयर मार्केट छ, सेयर मार्केट कारोबार हुने भनेको नेपाल स्टक एक्सचेन्जमा हो। सर्टकटमा हामीहरूले नेप्से भन्छौँ। Nepal Stock Exchange is the only stock exchange in Nepal. It is establish under the company एक्टको आधारमा इस्टाब्लिस भएको छ। Operating under the Security Exchange Act 1983को security exchange एक्टमा रहेर कम्पनी एक्टको अन्दरमा यो के छ, यो इस्टाब्लिस भएको छ। It is located Singha Durbar Plaza, Kathmandu. Currently अब यो मार्चसम्मको डेटा हो होइन। यसको मार्केट क्यापिटलाइजेसन चाहिँ 30 बिलियन युएस डलरसम्म पुगेको थियो है त। अब यो नेप्सेको चाहिँ बेसिक अब्जेक्टिभ्स अथवा यसको चाहिँ एम के हो त? The basic objectives of NEPSE is to impart the free marketability and liquidity to the government and corporate securities by affiliating transaction in its trading floor through member market intermediate such as broker हुनसक्छ, मार्केट मेकरहरू हुनसक्छ। मार्केट मेकर अघि भर्खर मैले को भनेको थिएँ त? इन्भेस्टमेन्ट ब्याङ्करहरू है त। यसको अब्जेक्टिभ के छ भन्दाखेरि चाहिँ गभर्मेन्ट र कर्पोरेट हाउसहरूलाई चाहिँ के प्रोभाइड गर्ने त? लिक्विडिटी प्रोभाइड गर्ने, फ्री मार्केटेबिलिटी र के प्रोभाइड गर्ने त? लिक्विडिटी प्रोभाइड गर्ने होइन, with the help of market trading फ्लोरको मद्दतले। कसको मद्दतले त भन्दाखेरि चाहिँ ट्रेडिङ फ्लोरमा कसको मद्दतले त? ब्रोकर र मार्केट मेकरहरूको मद्दतले चाहिँ यो अब्जेक्टिभ फुलफिल गर्नलाई चाहिँ नेप्से नेपाल स्टक एक्सचेन्ज खुलेको हो। अब यहाँ जति पनि पर्मिटेड अथवा अथोराइज ब्रोकरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बाइङ एन्ड सेलिङ के छ, buy and sell government bond and listed corporate सेक्युरिटिजहरू छ। एट प्रेजेन्ट 50 छ, अहिले अलिक बढिसकेको छ। र विभिन्न देशको विभिन्न 21 छ, यो पनि अब अलिकति चेन्ज भइसकेको होला है त। NEPSE has replace the open cry trading system with the fully automated screening based trading since 24 August 2007। 2007देखि चाहिँ हामीहरूको चाहिँ पहिला चाहिँ नेप्सेको अफिसमै गएर हामीले चाहिँ त्यहीँ गएर माग्नु पर्थ्यो सेयरहरू भनेपछि अहिले चाहिँ के भइसक्यो, डिजिटलाइज भइसक्यो। ओपन एन्ड क्राई भनेको चाहिँ एनालगबाट के भइसक्यो, डिजिटल भइसक्यो, फुल्ली अटोमेटेड स्क्रिन बेस्ड भइसक्यो। हामीले तपाईँले आफ्नो आइपिओ भर्दाखेरि पनि नेप्सेको अफिस जानुहुन्न, आफ्नै ल्यापटप अन गरेर गर्न सक्नुहुन्छ भने चाहिँ त्यो सिस्टम चाहिँ कहिले भएको हो भन्दाखेरि चाहिँ 24 अगस्त 2007। धेरै त भएको छैन, अहिले 2507 भनेपछि कति नै भएको छ र है, 18 वर्ष भयो, भर्खर 18 वर्ष मात्रै भएको छ है त। NEPSE trading system is called the NEPSE automated trading system, NAST, NEPSE NAST भनेर भन्छौँ, which adopt the principle of order driven market, order based market हो, बाई एन्ड सेलमा बेस्ड छ यो। अब यहाँ नेप्सेको कुरा गर्ने भनेपछि चाहिँ नेप्सेको त्यति बेला करेन्ट पेड अप क्यापिटल कति छ, 500 मिलियन हो। र यसको ओनरसिप कसले, नेप्सेलाई कसले अन गर्छ, कसले चलाउँछ, कसको हो त यो नेप्से भन्ने? नेप्से पनि कसैले कसैले लगानी गरेको होला। Government of Nepal 58.66%, Nepal Rastra Bank 14.60%, Employee Provident Fund 10%, Nepal Rastriya Banijya Bank 6.14%, Laxmi Bank 5%, Prabhu Bank 5% र अदर्स 0.60% गरेर 100%। हेर्नुहोस् त, यो स्ट्रक्चर ओनरसिपमा ओनरसिपको नेप्से कसले चाहिँ ओन गर्दो रहेछ भन्ने कुराहरू हामीले हेऱ्यौँ। अब नेप्सेको सब इन्डिसेसहरू पनि छ, 12वटा सब इन्डिसेसहरू छ। मार्केट जस्तै मार्केट त बढ्यो तर कमर्सियलमा कति बढ्यो, डेभलपमेन्टमा कति बढ्यो, फाइनेन्समा कति बढ्यो भनेर 12वटा चाहिँ हामीहरूले सब हेडिङमा राख्न सक्छौँ।
र त्यो तपाईँले चाहिँ एकचोटि यसबाट यसरी मैले भन्दा पनि तपाईँले चाहिँ नेप्सेमा गएर नेप्से डेटाहरू यसरी हेर्ने र कति बढ्यो कति घट्यो यो तपाईँले हेर्नुभयो भनेपछि simple top gainer top loser होइन, टर्नओभर वाइज भोल्युम वाइज। अब हेर्नुहोस् त भोल्युम चाहिँ मैले जहिले ठुल्ठुलो किनभने हाम्रो चाहिँ यो भ्यालुएटेड इन्डेक्स हो। भ्यालुएटेड इन्डेक्समा चाहिँ के आउँछ, ठुलो कम्पनीको चाहिँ अलिक इन्फ्लुएन्स चाहिँ बढी हुन्छ। यो समरी लिस्ट भयो होइन, त्यो मात्रै होइन, यसमा धेरै कुरा ब्रोकर स्टक डिलरहरूको लिस्टिङ कम्पनी रिपोर्टहरू यहाँबाट हेरेर अनि सबै यो चाहिँ तपाईँले हेर्नु है त एकचोटि। मैले यहाँ धेरै कुरा राख्न मिल्दैन, राख्न पनि सकिँदैन, त्यहाँ गएर आफैले हेर्ने। अर्को इम्पोर्टेन्ट कुरा छ मार्केट टाइमिङको कुरा छ। मार्केट टाइमिङ चाहिँ हामीहरूको चाहिँ सन्डे टु थर्सडे चाहिँ लाग्छ है। सन्डे टु थर्सडेदेखि चाहिँ कारोबार हुन्छ। अफिस त लाग्ला सन्डेदेखि फ्राइडे लाग्ला, तर कारोबार हुने भनेको सन्डेदेखि थर्सडेसम्म कारोबार हुन्छ। र कारोबार हुने समय भनेको चाहिँ 11 बजे स्टार्ट हुन्छ, हामीहरूको 11 बजे स्टार्ट हुन्छ र 3 बजे के हुन्छ, बन्द हुन्छ। र आजको कुरा गर्ने भनेपछि आज हामी कुरा गरौँ भनेपछि आज मार्केट कतिले बढेको घटेको छ त 0.47ले घटेको छ। यो बुझ्न जरुरी छ है, किनभने यो बुझेपछि मैले एउटा कुरा भन्छु तपाईँहरूलाई। मार्केट अङ्कले चाहिँ 12.84 घटेको छ र आजको मार्केट कति छ 2669.31 मा अड्केको छ यो मार्केट। र अर्को बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ आज ओभरअल मार्केट चाहिँ कति पर्सेन्टले घटेको छ त 0.47ले घटेको छ। र सधैँ यो हुन्न। र मार्केट हामीहरूको ओभरअल मार्केट चाहिँ 4%ले के गर्ने हो, बढ्ने हो अथवा घट्ने हो भनेपछि 11 बजे खुल्छ, 11 बजे खुल्छ र 11 बजे खुलेको खुल्न बित्तिकै 11 बजेदेखि 12 बजेभित्र, 11 बजेदेखि 12 बजेभित्र तपाईँको चाहिँ 4%ले मार्केट अप एन्ड डाउन हुन्छ भने चाहिँ मार्केट 20 मिनटको लागि के हुन्छ, बन्द हुन्छ, मार्केटै बन्द हुन्छ है त। बुझ्नुभयो नि? मार्केट 11 बजे खुल्छ र 12 बजेभन्दा अगाडि तपाईँको मार्केट 4%ले बढ्छ। यहाँ कति पर्सेन्टले बढेको छ दिनभरिमा? 0.47 नेगेटिभ छ। यो 4%ले 4%भन्दा माथि र तल हुन खोज्छ भनेपछि मार्केट 20 मिनटको लागि बन्द हुन्छ। कति मिनटको लागि बन्द हुन्छ? 20 मिनटको लागि बन्द हुन्छ। र 20 मिनट बन्द भयो, फेरि खुल्छ होला। 12 बजेर 10 मिनटमा के भयो? 10 मिनटमा कति भयो? 4% पुग्यो भनेपछि मार्केट बन्द भयो। कति? 11 बजेर 10 मिनटमा बन्द भएपछि 20 मिनट भनेपछि 11:30 बजे खुल्छ मार्केट। फेरि 5% पुग्यो भनेपछि अब के हुन्छ त? फेरि 40 मिनटको लागि बन्द हुन्छ। र 6% फेरि बन्द भएर फेरि खुलेर 6% पुग्यो भनेपछि चाहिँ त्यो दिनको लागि मार्केट हाम्रो अफ हुन्छ। यसलाई भन्छौँ सर्किट ब्रेकर भन्छौँ हामी। के भन्छौँ त? सर्किट ब्रेकर भन्छौँ है त। 4%, 5%, 6% नम्बर होइन नि, फेरि पर्सेन्ट है त। आज कति पर्सेन्टले मार्केट घटेको छ? आज 0 पोइन्ट समथिङ, एकदमै कमले घटेको छ। एकदम यो धेरै ठुलो कुरा हो। 0.47ले घटेको मात्रै छ। धेरै घटेको भन्छन् मान्छेहरूले यति घट्दाखेरि पनि, तर 4%ले घट्ने अथवा बढ्ने हुने हो भनेपछि 20 मिनटको लागि होल्ड हुन्छ। 5% पुग्ने हो भने 4%बाट फेरि 40%को लागि होल्ड हुन्छ र 6% पुग्ने हो भने अलार्म, त्यो दिनको लागि के हुन्छ, ट्रेडिङ रद्द हुन्छ। यो कुराहरू छ। अब यति हो कुराहरू चाहिँ, यति नै हो होइन, कुराहरू यति नै हो। अरू केही छ यसमा त्यस्तो खासै छैन। भए पनि हामीहरू फिडब्याक क्लासमा चाहिँ मैले गराउँछु के क्वेसनहरू भयो भनेपछि। अब यो च्याप्टर 3 मा त्यस्तो धेरै कुराहरू छैन, तपाईँले प्र्याक्टिस गर्दै गर्नु है त।